एउटा विश्वासघातले कसरी पुरा परिवार तहस नहस बनायो। मेरो नाम योगेन्द्र माटो, म नेपाल देशको नागरिक हुँ र रश्मि पनेरू मेरो पत्नी हुन्। आज म आफ्नो जीवन, परिवार र भविष्य गुमाएको एक साधारण नेपाली नागरिकको रूपमा बोल्दैछु। रश्मि पनेरू र माबीच 4 वर्ष लामो सम्बन्ध थियो। त्यो सम्बन्ध विश्वास, प्रेम र भविष्यका सपनामा आधारित थियो। हामीले सँगै एउटा खुसी जीवनको कल्पना गरेका थियौँ। मेरो परिवारले उनलाई आफ्नै छोरी सरह स्वीकार गरेको थियो। हाम्रो संस्कृति एउटा विवाह टुट्नु भनेको दुई मानिस मात्र टुट्नु होइन, आमा बुवा, परिवार र पुस्ता टुट्नु हो। 2025 जनवरी 10मा पति पत्नीको आपसी सहमतिमा रश्मि पनेरू उच्च शिक्षा अध्ययनका लागि अमेरिकाको मिडवेस्टर्न स्टेट युनिभर्सिटी गइन्। उनको शिक्षाका लागि लाग्ने सम्पूर्ण खर्च, ट्युसन फिस, स्वास्थ्य बिमा, बसोबास र दैनिक जीवनका खर्च सबै मैले र मेरो परिवारले बेहोरेका थियौँ। त्यो पैसा केवल पैसा थिएन, त्यो मेरो पसिना, मेरो आमा बुवाको बलिदान, हाम्रो भविष्य थियो। पत्नीको शिक्षामा लगानी गर्नु आफ्नो कर्तव्य ठानेको थिएँ, तर त्यही विश्वासले आज मलाई पूर्ण रूपमा तोडिदिएको छ। अमेरिका पुगेपछि उनको व्यवहार पूर्ण रूपमा परिवर्तन भयो। उनले सबै ठाउँमा आफ्नो वैवाहिक स्थिति लुकाउन थालिन्। फेसबुक, इन्स्टाग्राम र टिकटकबाट हाम्रो सँगै भएको फोटोहरू र भिडियोहरू आफू अविवाहित देखाउन सबै हटाइन्। बिस्तारै उनले सम्पर्क घटाउँदै लगिन् र अन्ततः पूर्ण रूपमा बन्द गरिन्। पछिल्लो 7 महिनादेखि उनले मेरो फोन उठाएकी छैनन्, सन्देशको जवाब दिएकी छैनन् र पछिल्ला 4 महिनादेखि पूर्ण रूपमा सम्पर्क विहीन छिन्। यो मौनता केवल व्यवस्था होइन, यो मानसिक यातना हो। हरेक नउठाउने फोनले मेरो मन चिरिन्छ र मेरा आमा बुवाको रात निन्द्राविहीन हुन्छ। पछि मैले थाहा पाएँ कि उनी अझै मेरो कानुनी पत्नी हुँदाहुँदै पनि मुस्लिम समुदायको सिकन्दर अहमद नाम गरेको एक पाकिस्तानी नागरिकसँग बसिरहेकी छिन्। करिब 7 महिनादेखि उनीहरू सँगै बस्दै आएका छन्। सीमित सम्पर्क हुँदा उनले मलाई भनेकी थिइन्, नेपालबाट के गर्न सक्छौ? म नेपाल फर्कन्न, भगवानले पनि मेरो भिसा रद्द गर्न सक्दैन। यी शब्दहरूले मेरो आत्मा नै चिराचिरा बनायो। यो केवल मलाई होइन, मेरो सम्पूर्ण परिवारलाई अपमान थियो। उनले भिडियो कल मार्फत आफ्नो नयाँ जीवन देखाएर मलाई होच्याउने, नयाँ फोन, कपडा, गाडी, राम्रो खाना सबै अर्को पुरुषले दिएको भन्दै उनले मलाई स्पष्ट भनेकी छन् कि अब उनलाई मेरो सहयोग चाहिँदैन, किनकि उनी पैसा र सुविधा दिने अर्कै पुरुष छ। यो व्यवहार केवल विश्वासघात होइन, मानसिक हिंसा हो। पछिल्लो 4 महिनादेखि म चिन्ता, डिप्रेसनबाट पीडित छु। मेरो आमा बुवा समाजको डर, लाज र पीडामा बाँचिरहेका छन्। F1 विद्यार्थी भिसा हुँदा पनि उनलाई Texas King Restaurant and Meat Irving टेक्ससमा 2025 जुलाई 15देखि अक्टोबर 20सम्म अवैध रूपमा काम गरिन्। हाल उनी अर्कै स्थानमा पनि लुकी छिपी काम गरिरहेकी छन्। अवैध कामबाट कमाएको पैसा सिकन्दर अहमदबाट प्राप्त गरी उनले नेपालमा नियमित रूपमा पैसा पठाइरहेकी छन्, जसमा एक हप्ता अगाडि मात्रै 4000 अमेरिकी डलर पठाएको छ। यो पैसा इमान्दार श्रमबाट आएको होइन, यो धोका, सहवास र विश्वासघातको परिणाम हो। उनका बुबा नारायण दत्त पनेरू यस सम्पूर्ण घटनाका मुख्य भूमिका खेलिराखेका छन्। उनले छोरीलाई विवाह त्याग्न उक्साए, अर्को पुरुषसँगै सम्बन्धमा समर्थन गरे र अमेरिकाबाट वारेसनामा पठाएर मेरो सहमति बिना जबरजस्ती सम्बन्ध विच्छेदको प्रयास समेत गरे। उनले मलाई दैनिक रूपमा मानसिक दबाब दिए, पैसा दिने प्रस्ताव राखे, छोरीलाई डिभोर्स दिए भने। यो बुवाको सल्लाह थिएन, यो स्वार्थ र लोभबाट प्रेरित अत्याचार, नैतिक जिम्मेवारी सजिलै त्यागिन्। नेपाली परिवारमा यस्तो मौनता चिच्याएर गरिने अपमानभन्दा पनि गहिरो घाउ हुन्छ। 4 वर्षको सम्बन्ध, विश्वास र परिवार के यति सजिलै पैसामा साट्न मिल्छ? आज म नेपाली समाज समक्ष खुलेर भन्छु, रश्मि पनेरू, उनका बुवा नारायण दत्त पनेरू र सिकन्दर अहमद, यी तिनैजनाले मेरो जीवन र मेरो परिवार पूर्ण रूपमा नष्ट गरेका छन्। हाम्रो घरको वातावरण विखण्डित भएको छ, हाम्रो इज्जत माटोमा मिलेको छ, हाम्रो शान्ति हराएको छ।
म यो कुरा बदला लिन होइन, सत्य बाहिर ल्याउन भन्दैछु। विवाह भिसा प्राप्त गर्ने साधन बन्नु हुँदैन। विश्वास कमजोरी ठानिनु हुँदैन। अभिभावकले मूल्य जोगाउनुपर्छ, जीवन नष्ट गर्न होइन। यो विश्वासघात हो, यो मानसिक हिंसा हो, यो त्यो कथा हो जहाँ विश्वासलाई भर्याङ बनाएर माथि चढिन्छ र पछि लात हानेर फ्याँकिन्छ। यो थियो योगेश भाटले लेखेको सबैभन्दा पहिले यो घटनालाई सार्वजनिक गर्न योगेश भाटले लेखेको सामाजिक सञ्जालको सबैभन्दा पहिलो यो घटनालाई बाहिर ल्याउने अर्थात् धेरै नेपालीहरू सामु पुर्याउने पहिलो लेख थियो। उनले यसरी लेखेर आफ्ना सबै घटनाहरू बाहिर ल्याएका थिए, जहाँनिर सबै कुराहरू उनले सामाजिक सञ्जाल टिकटकमा लेखेका थिए। त्यही घटनालाई तपाईँहरूमाझ राखेका छौँ र यो पछि भने घटनाक्रमहरू बिस्तारै अगाडि बढिराखेको छ। अब यो पछि के हुन्छ, उनको माग के छ, उनले कसरी न्याय पाउँछन्, यी सम्पूर्ण कुराहरू हुँदै जानेछ। र योगेश भाटले अहिले पछिल्लो चरणमा चाहिँ एउटा भिडियो सार्वजनिक गरेका छन् र अनि लिगल रूपमा अब पछिल्लो चरणमा चाहिँ लिगल्ली उनले रश्मि पनेरूलाई नेपाल जसरी पनि नेपाल डिपोर्ट गराउने र उनलाई चाहिँ हत्कडी लगाएर नेपाल ल्याउनु पर्छ र त्यसरी नेपाल ल्याइयो भने मात्रै मलाई न्याय मिल्नेछ भनेर उनले सामाजिक सञ्जाल टिकटकमा अर्को भिडियो पनि पोस्ट गरेका छन्, त्यो पनि हेर्नुहोला। र सकेसम्म सभ्य भाषामा तपाईँलाई यो घटनाप्रति लागेको धारणा तलको कमेन्ट बक्समा लेख्नुहोला भन्दै दुवैजना जसलाई चाहिँ अन्याय भएको छ त्यसले न्याय पाउनुपर्छ भन्ने पक्षमा बोल्दै आजको भिडियो यति नै।
सबैजनालाई नमस्ते। आज चाहिँ मैले एउटा सानो भिडियो क्लिप गरेको केटीको तर्फबाट एउटा मान्छेले सोसल मिडियामा फेसबुकतिर हालेको देखेको थिएँ। त्यसको रियालिटी के हो भनेपछि त्यतिखेर चाहिँ उसले त्यो भिडियो चाहिँ 14-15 मिनटको छ कि 14-15 मिनटको भिडियोमा उसले चाहिँ काटेर हालिरहेछ जम्मा थोरै, मैले जुन ठाउँमा गाली गरेको छु त्यति मात्र हालेको छ। उसले चाहिँ देखाउन खोज्यो कि यो केटाले केटीलाई गाली गरे जस्तो गरेर। तर त्यो गाली गर्नुको कारण भनेको के हो, त्यतिखेर म कति लेभल फ्रस्ट्रेसन लेभल मेरो हाई थियो भन्ने कुरा त्यो मलाई मात्र थाहा छ, म कुन अवस्थामा थिएँ। त्यो मान्छेले जुनले त्यो क्लिप हालेको छ नि, त्यसको बुढीले त्यसको ठाउँमा त्यसरी त्यो अरूसँग लागेर अरूको घरबार भत्काएर अरूको आमा बाउलाई यसरी रुवाएर गरे भए त्यो मान्छेले चाहिँ के गर्थ्यो होला? जबकि ऊ मान्छेले यति इग्नोर गरिरहेको थियो मलाई, यति इग्नोर कुरै सुनिरहेको थिएन। अनि त्यसपछि मैले गाली गर्न म बाध्य भएँ। त्यतिखेर यति फ्रस्ट्रेसन लेभल हाई थियो कि जब कि म आँखा नै देख्दैन थिएँ कि त्यतिखेर यति फ्रस्ट्रेसन लेभल म नजिक भए भए त खै अब के के नजिक भए भए त के के हुन्थ्यो त्यो कुरा म बयान पनि गर्न सक्दैन। दुई चार झाप त लगाइ पनि हाल्थ्यो होला होइन। म झुट चाहिँ बोल्दैन, मैले किन झुट बोल्ने हो? उसले त्यतिसम्म गरेपछि मैले चाहिँ अनि उसलाई त्यति गाली त मैले आफ्नो बुढी अरूसँग लाग्यो भनेपछि मैले त्यो त गाली त स्वाभाविक मेरो मुखबाट निक्लिन्छ। हजुरहरूले पनि मलाई आफ्नो ठाउँमा राखेर हेर्नुहोस् हजुरले। त्यस्तो गरेपछि उसलाई कसले फुलमाला लगाइदिन्छ त? उसले चाहिँ यति इग्नोर गर्थ्यो भनेपछि म हजुरलाई भिडियो क्लिप देखाउँछु, उसले चाहिँ कतिसम्म मलाई इग्नोर गर्थ्यो भनेर।
छोड उतिकै छोड्न भन्न पाउँछ, तैँले मुखले छोड्न भनेर पाउँछ।
म अर्को क्लिप पनि हजुरलाई सुनाउँछु, उसले भनेको कुरा सबै सुनाउँछु म। यसमा अर्को क्लिप पनि छ मसँग,
कन्ट्रोलमा रहेर बिना जसरी अहिले गर्दैछु म त्यसरी गर्न चाहन्छु। मलाई कसैसँग अब धेरै त्यो कसैकोमा बस्नु मन छैन, मन छैन। जति
म अर्को पनि क्लिप सुनाउँछु हजुरलाई, जुन चाहिँ हामी तिनजना बिचमा कुरा भएको छ, उसको बाबा, म र त्यो केटीको बिचमा कुरा भएको छ। यो पनि हजुरहरूले सबैले ध्यान दिएर सुनिदिनु। अहिले आएर न्याय
पनि माग्ला अर्को चिज डिभोर्स
मागोस् न आउँछ,
केही चाहिएको छैन।
भनेको यो
यिनका अंश कहाँ छन् अंश
मागोस् न आउँछ।
चिज हुँदैन।
सबै तिनका नै होला छन् हिसाब किताब।
डिभोर्स भनेको बिहा दर्ता भयो कि होइन, डिभोर्स भनेको दुईजनाको सहमतिमा हुने कुरा हो।
म त केही छैन।
त्यो पनि म सहमति गराउन आउँ होइन। तपाईँसँग सम्पूर्ण किसिमको अधिकार माग्न सक्छ उसले, तपाईँले कमाएको स्यालेरीबाट पनि माग्न सक्छ।
यो भनिरहेको छ। मसँग अर्को क्लिप पनि छ।
थाहा छैन मलाई। मान्छेमाथि इन्भेस्टमेन्ट गरेर गर्दै आउँदा मसँग आउने।
त्यही त हामीले।
मान्छे संस्थामा कुनै ठाउँमा उसो उमा लाउँछन्, तमले मान्छेमाथि लगानी लगाएर इन्भेस्टमेन्ट गरेको हो भने अहिले पछि गएर।
उसले चाहिँ सुरुदेखि नै यस्तै भन्दै आएर सहन नसकेर मैले त्यो गाली जुन उसले क्लिप हालिरहेछ त्योसँग भएको प्रमाण त्यति नै होला, उसले राखिरहेको थियो होला म यो गर्छु भनेर, त्यो देखाउँछु भनेर। तर मान्छे जज गर्नेले गरिहाल्छ क्या, बाहिरबाट देखिहाल्छ को अन्यायमा परिरहेछ को। मैले उसलाई चाहिँ के भनेको थिएँ भनेपछि यो सबै नगरौँ, भोलि समाज छ, सोसल मिडिया छ, सबै हुन्छ, म गरेर हार गुहार गर्दा पनि उसले मानेन, जे गर्न सक्छस् गर भन्यो। अब उसले देख्यो होला नि त नेपाली मान्छे, नेपाली समाजको कति पावर रहेछ भन्ने कुरा उसले देख्यो होला, उसको आमा बाउले देख्यो होला नि त। अब उसले चाहिँ पहिला चाहिँ उसलाई मतलबै थिएन, अब भित्रभित्रै दबाइहालिन्छ, के गर्न सकिन्छ र भन्ने कुरा चाहिँ उसले चाहिँ यो बाहिर ल्याउँदैन होला सोचिरहेको थियो। अब देख्यो होला बल्ल पावर। यदि हिम्मत छ भने उसले आफ्नो टिकटकको कमेन्ट बक्स अन गरेर देखाऊ त, अनि त्यसको त के हालत हुन्छ। नेपाली समाज सोसाइटीको दाजुभाइ सबैको कति नेपालीको कति पावर छ भन्ने कुरा अनि त्यो पाकिस्तानीले देख्छ कि। उसले चाहिँ अस्ति जुन मैले स्ट्याटस लेखेर हालेँ नि, त्यो स्ट्याटस हालेपछि ऊ चाहिँ आइसक्यो कि यता। पहिला चाहिँ उसले आधी सामान यता राख्थ्यो, आधी उता राखेर उतै बस्थ्यो। अनि त्यसपछि उताबाट सबै सामान बोकेर आइसक्यो कि मान्छेले भन्नेले यहाँ सबै भनिसक्यो कि। अब उसलाई भनेको मेरो जस्टिस भनेको अब उसलाई एउटा कुरा भनेको उसलाई डिपोर्ट मात्रै गराउने हो, मेरो अरू केही पनि होइन। उसलाई मैले जसरी भए पनि नेपाल झिकाउनु पर्छ। उसले चाहिँ एउटा म्यारेज फ्रड गरेको छ, जबकि मेरो कन्सर्न बिना नै उसले डिभोर्स दिने सबै गर्ने, मेरो परिवारले सबै गर्ने। मैले उता गएपछि कसैले उसले परिवारलाई भत्काएर, अरूको परिवार भत्काएर चाहिँ उसले चाहिँ पुरा ऐसमा उसले चाहिँ के गर्ने भनेपछि उसले चाहिँ अस्ति त्यो फ्रस्ट्रेसन लेभल पनि यति हाई हुन्छ कि यति हाई भएको थियो कि त्यतिखेर मेरो कुरै छोडिदिनु। उसले चाहिँ त्यो गाडी छ नि, गाडीहरू यो यति करोडको गाडी, यो आइफोन 16 प्रो म्याक्स मेरो बोयफ्रेन्डले किनिदिएको हो भन्ने, त्यो लुगाहरू, त्यो डलहरू छ नि, त्यो वरिपरि त्यो राखेको डलहरू, फुलहरू यो मेरो स्पेसल मान्छेले दिएको हो भन्ने कि त्यतिसम्म भन्थ्यो कि सबैले। अब चाहिँ मैले उसको मैले काम गरेको इलिगल्ली युएसमा काम गरेको भिडियो पनि पाइसकेको छ। सब म त्यो भिडियो हाल्छु, सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले let's divorce hashtag लगाउनु होला त्यसमा। म त्यो युएस एम्बेसीलाई म त्यो भिडियो दिनेछु। अनि त्यसपछि त्यसलाई जसरी भए पनि नेपाल झिकाउनु पर्छ। त्यो भनेको नेपालमा भएको सोसाइटीका यो एउटा भाइरस हो, यो भाइरसलाई कसरी डिलिट गर्नुपर्छ सबैले चाहिँ म त्यो भिडियो हालेपछि let's divorce भन्ने पोस्ट लाउनु होला। हस् त, धन्यवाद। म यति भन्न चाहन्छु। त्यो मान्छेलाई यदि म लास्ट कुरा पनि के भन्न चाहन्छु भने त्यो मान्छेले मलाई छोड्नुको कारण के छ रिजन भन्दाखेरि त्योसँग कुनै एन्सरै छैन कि, जब कि त्यसलाई चाहिँ एकैचोटि सुनको डल्ला चाहियो कि। अब के भनौँ, त्यो म यहाँ त्यसलाई गाली गऱ्यो भने अरू दिदीबहिनीलाई असर गर्छ, त्यसका लाग्दा है, त्यो मान्छेको लाग्दा अरूलाई पनि असर पर्छ। त्यही भएर ठिक छ, नेपाल आओस्, डिपोर्ट नेपाल आओस्, नेपाल पनि उत्तिकै होइन, त्यसलाई हतगडी लाएर हुन्छ कि खुट्टामा के लाएर हुन्छ, युएसले पठाओस् त्यसले जुन इलिगल काम जुन फ्रड गरेछ। अनि त्यसपछि नेपाल आओस्, डिभोर्स दिन्छु दिन्छु भनेर गीत गाइरहेछ नि, नेपाल आओस्, अनि डिभोर्स दियोस्, आमा बाउको घरमा गएर बसोस्, आफ्नो आमा बाउको घरमा गएर बसोस्, मलाई अरू त्यसपछि अरू केही चाहिँदैन। यति भयो भने त्यो डिपोर्ट हुनु नै मेरो न्याय हो कि मेरो लागि चाहिँ। हस्, धन्यवाद। देख्यो होला नि नेपालीको पावर।